किनकि शुकदेवजीलाई पनि इच्छा छ मनमा, के गर्दा रहेछन् त अब बैरागी राजाको दरबार अरे भन्ने सुनेका थिएँ, साधु सन्त महात्मा आउँदा केही सोध्छन् कि सोध्दैनन् कि, कस्तो व्यवहार गर्छन् त यहाँ, हैन? पिताजीले त निकै बढाइ चढाइ गर्नु भएको छ राजा जनकको, भने कस्तो छ त अवस्था त्यो पनि त बुझ्नु छ। शुकदेवजी गएर द्वारका छेउमा यसो गरेर हात बाँधेर उभिनु भएछ। द्वारपालले देखेछन् शुकदेवजीलाई। अब शुकदेवजी त नङ्ग धडङ्ग हुनुहुन्छ, हैन? त्यस्तो खालको स्वरूप देखेपछि उनले भन्न लागेछन्, ब्रूहि मोकोसि किं ब्रह्मन् किमर्थं त्वमिहागत चलनं च बिना कार्यं न भवेदिति मे मतिः। ब्रूहि मोकोसि किं ब्रह्मन्, हे ब्रह्मन्, सम्बोधन राम्रो गरे हेर्नु, हे ब्रह्मन् तपाईँ लाटाको जस्तो ठिङ्ग उभिरहनुहुन्छ यहाँ द्वारमा आएर, केही भन्नु पनि हुन्न, धेरै बेरदेखि उभिरहनु भएको छ, के कारणले हजुर यहाँ आइपुग्नु भयो त? हजुरको आउनुको प्रयोजन के हो, कारण के हो, त्यो कुरा हजुरले बताउनुहोस् मलाई। र तेजस्वी भाषी न्यूनं तं ब्राह्मणो वेदवित्तम कुलम कार्यं च मे ब्रूहि यथेष्टं गच्छ मानद। हे भगवान, तपाईँ हेर्दा तेजस्वी जस्तो देखिनुहुन्छ, हजुरको शरीरको तेज हेर्दाखेरि नि कुनै तपस्वीको जस्तो देखिन्छ। हजुरले पक्कै पनि वेदको अध्ययन गरेको हुनुपर्छ, किनकि वेदको अध्ययन नगरेको व्यक्ति, गायत्री नजप्नेवाला व्यक्तिको यति साह्रो अनुहारमा चमक हुँदैन कहिल्यै पनि। जो व्यक्तिले गायत्री मन्त्रको उपासना गर्छ, गायत्री जप्छ नि जुन ब्राह्मण भएर, र वेदको जसले दैनिक अध्ययन गर्छ, त्यो व्यक्तिको अनुहारमा चमक हुन्छ, उसको वाणीमा प्रभाव पर्छ, प्रभाव हुन्छ, वाणीको प्रभाव पर्छ सज्जन। यो यथार्थ कुरा हो। गायत्री मन्त्रद्वारा नै ब्राह्मणको सबैभन्दा ठुलो शक्ति भनेको गायत्री हो, वेद हो। र जसले वेद र गायत्रीलाई सदा हृदयमा धारण गरेर हिँड्छ, त्यो ब्राह्मणको ब्रह्म तेज कहिल्यै पनि र प्रभाव कहिल्यै पनि सकिँदैन सज्जन, कहिले सकिँदैन, उसको निरन्तर तेज वृद्धि भइरहन्छ। त्यसै कारणले हजुर को हुनुहुन्छ परिचय दिनुहोस् हजुरले भनेर। हजुर त तेजिलो पनि देखिनुहुन्छ, तपस्वी जस्तो देखिनुहुन्छ, हजुरले परिचय दिनुहोस् भनेर ती द्वारपालले सोधे शुकदेवजीलाई। शुकदेवजी भन्नुहुन्छ, यदर्थ आगतो मेत्र तत्प्राप्यं वचनस्तव विदेह नगरं द्रष्टुं प्रवेशो यत्र दुर्लभ। शुकदेवजीले भन्नुभयो, म त धेरै टाढाबाट आएको हुँ भाइ, मेरो इच्छा भनेको अर्थ केही होइन, यसो यो विदेह नगर जनकपुरलाई यसो हेरौँ, दर्शन गरौँ, कस्तो रहेछ यो भूमि। राजा जनकको राज्यस्थली अरे भन्ने नाम त मैले धेरै सुनेको थिएँ, तर यो ठाउँ कस्तो रहेछ एकचोटि हेर्न मन लाग्यो, भ्रमण गर्न मन लाग्यो, दर्शन गर्न मन लाग्यो, अनि त्यो कारणले आएको। र एकचोटि अब आइहाल्यो भने एकचोटि राजा जनकको पनि यसोलाई भेटेरै जाउँ, हैन? त्यो पनि मेरा मनमा इच्छा लिएर म आएको हुँ भनेर भन्नुहुन्छ। वञ्चितोहं स्वयं पित्रा दूषणं कस्य दीयते भ्रामितोहं महाभाग कर्मणा वा महीतले। अब छोराले गल्ती गरिरहन्छ भने बाउलाई किन दोष लाउने र? आज तिमीहरूले पनि यो त पिताकै दोष हो, छोराले गल्ती गर्छ भने किनकि सही संस्कार दिन सकेन भन्ने कुरा पनि बुझ्नु पर्यो, यो कुरा पनि यथार्थ हो। त्यसैले अब तिमीहरूको त बोलीचाली नै यस्तै रहेछ, कसलाई कस्तो व्यवहार गर्ने त्यो पनि जान्दा रहेन रहेछौँ। बैरागी राजा ज्ञानी राजाको दरबार भनेर आइयो, तर खोइ त्यस्तो लक्षण त मैले केही पनि देखिनँ भन्नुभएछ शुकदेवजीले भने नि। अनि त्यो अवस्थामा उनले भने, अनि ती द्वारपालले भन्न लागे, शुकदेवजीले भन्नु, किम तेत्र दूषणं छत्र परतन्त्रोसि सर्वथा प्रभु कार्यं प्रकर्तव्यं सेवकेन यथोचितम्। तर यसमा तिमीहरूको गल्ती छैन, किनकि तिमीहरू पनि स्वतन्त्र छैनौ, परतन्त्र छौ। राजाले जे अराउँछन् त्यो काम तिमीहरूले गर्ने हो र तिमीहरूको यसमा केही दोष छैन भाइ हो। र तिमीहरू त वास्तवमा बन्धनमा छौ, तिमीहरू मुक्त होइनौ, त्यसैले तिमीहरूले यसो गर्न पनि सुहाउँछ। गमनम परगेहे यद लघुतायास कारणम, र अर्काका घरमा काम गर्नु भनेको हल्का हुनु हो, अर्काको आज्ञा पालना गर्नु हो, तिमीहरू हल्का व्यक्तिसँग ज्यादा कुरा गरेर पनि के फाइदा अब मैले, हैन? शुकदेवजी भन्नुहुन्छ। त्यति भन्ने बित्तिकै ती प्रतिहार द्वारपालले सोधेछन् शुकदेवजीलाई, भने किम सुखम किम द्विज किम दुःखम किम कार्यम शुभमिच्छता क्व शत्रुर्हितकर्ताको ब्रूहि सर्वम ममाद्य वै। ए भगवान, तपाई त यसो हजुरका कुरा सुन्दा त विद्वान जस्तो हुनुहुँदो रहेछ। हे ऋषिवर, तपाई को हुनुहुन्छ चिनेको त छैन, तर हजुरको बोली सुन्दा बडा विद्वानको जस्तो लाग्दैछ मलाई भनेछन् द्वारपालले नि त। किनकि विद्वान छन् द्वारपाल पनि, कसको बोली कस्तो हुन्छ त्यो थाहा छ होइन। विद्वान व्यक्तिको लक्षण भनेको वाणीमा मिठास हुन्छ सज्जन। विद्वानको लक्षण के हो? मिठो बोली, प्रष्ट बोली, सबैलाई मनमा पस्ने खालको बोली होइन, हृदय स्पर्शी बोली जसको हुन्छ, हृदय दुखाउने होइन, हृदय स्पर्शी बोली, हृदयमा आनन्द दिने खालको बोली जसको हुन्छ त्यो विद्वानको लक्षण हो। हेर्नुहोस्। तर मूर्खको बोलीले अर्कालाई पीडा दिन्छ, अर्कालाई भित्र दुख्छ, तर विद्वानको वाणीले अर्कालाई आनन्द दिन्छ, शीतलता प्रदान गर्दछ सज्जन। र यो दुनियाँमा नि, यो संसारमा नि एउटा कुरा ध्यान दिनुहोला, यो दुनियाँमा, यो संसारमा सबैभन्दा गरिब व्यक्ति को अरे हजुरहरूलाई थाहा छ? सबैभन्दा गरिब, सम्पत्ति नहुने व्यक्ति गरिब होइन सज्जन, यो कुरा बुझ्नुहोला। जोसँग सम्पत्ति छैन, दुई छाक खाने छैन, त्यो व्यक्तिलाई गरिब भन्दैन हाम्रो शास्त्रले। सबैभन्दा ठुलो गरिब चाहिँ को अरे त भन्दा मान्छेसँग दुई शब्द बोल्ने मिठो शब्द जोसँग छैन नि, त्यहाँभन्दा ठुलो गरिब यो दुनियाँमा अरू कोही छैन अरे सज्जन। मिठो दुई शब्द जोसँग छैन त्यहाँभन्दा ठुलो गरिब दुनियाँमा अरू कोही पनि छैन सज्जन। किनकि बोली नै त हो नि सबै कुरा, हो कि होइन भन्नुहोस् त? मान्छेलाई आफ्नो बनाउने, प्यारो बनाउने, मनमा बसाउने सबै कुरा भनेको बोलीले गर्छ सज्जन। त्यसैले बोली सुधारौँ, वाणी सुधारौँ। वाणी बोली सुध्रियो भने सबैले माया गर्छन्, बोली बिग्रियो भने कसैले पनि माया गर्दैनन्। यो यथार्थ कुरा हो। त्यसैले बोली सुधार्ने काम गरौँ सज्जन। धेरै बोलियो भने पनि दुःख पाइन्छ, यो कुरा बुझ्नु होला होइन। धेर बोलियो, नराम्रा बोलियो भने पनि दुःख पाइँदो रहेछ, त्यो कुरा त हामी अहिले अहिले बुझ्दैछौँ होइन। त्यसै कारणले धेरै बोल्ने बानी राम्रो होइन रहेछ है, रुखो बोल्ने बानी राम्रो होइन रहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो। र यसरी ती प्रतिहारले भने कि द्वारपालले भने किम सुखम, सुख भनेको के हो गुरुजी, दुःख के हो, शत्रु को हो, कर्ता के हो, त्यस विषयमा हजुरले बताइदिनुहोस् न त, म पनि त हजुरबाट केही ज्ञान लिन चाहन्छु भनेर उनले भन्न लागे। र शुकदेवजी भन्नुहुन्छ, त्रैविद्यम सर्वलोकेषु सर्वत्र विविधो जन रागी चैव विरागी च तयोश्चित्तं द्विधा पुनः। हेर, यो संसारमा नि मान्छे दुई प्रकारका हुन्छन्, एउटा रागी हुन्छ, अर्को वैरागी हुन्छ। के के? रागी र वैरागी। रागी भनेको संसारमा लिप्त व्यक्तिलाई रागी भनिन्छ, संसारबाट जो मुक्त हुन्छ त्यसलाई वैरागी भनेर भनिन्छ। रागी र वैरागी। जो संसारमा आफ्नो धन सम्पत्ति परिवारमा जो व्यक्ति लिप्त हुन्छ त्यो हो रागी, र जसले धन सम्पत्तिबाट पर रहेर ईश्वरको मार्गमा ईश्वर चिन्तनमा जो लाग्दछ त्यसलाई वैरागी भनेर भनिन्छ। र विरागी त्रिविध कामम ज्ञातो यातस्य मध्यगः। र वैरागी पनि धेरै प्रकारका हुने गर्छन्। रागी दुई प्रकारका हुन्छन्, वैरागी चार प्रकारका हुन्छन्। त्यसै कारणले गर्दा मानवले रागी भन्दा वैरागी व्यक्ति जो हुन्छ त्यही नै सुखको मुख्य कारण हो। रागीलाई दुःख हुन्छ, वैरागीलाई सुख हुन्छ। किनकि वैरागीलाई एउटाको मात्रै चिन्ता हुन्छ, रागीलाई त धेरैवटाको चिन्ता बोकेर मानवको जीवन व्यर्थ हुन्छ। र हामी वास्तवमा गृहस्थीहरू दुखी हुनुको कारण के रहेछ भन्दा सज्जन, हामीले सबै परिवारको ठेका लिँदा रहेछौँ। हेर्नुहोस्, ठेका हुन्छ नि, एउटा ठेकेदारले घर बनाउने ठेक्का लिन्छन्, पुल बनाउने ठेक्का लिन्छन्, सबै यहाँका सामग्री जति सबै म ल्याउँछु भनेर ठेक्का लिन्छन् नि, हो कि होइन? त्यस्तै प्रकारले हामीले पनि घरका मातापिताले चाहिँ सबै परिवारको ठेक्का लिएर बिग्रेका रहेछौँ अहिलेसम्म। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? छोराछोरीलाई जन्म दियो अनि हुर्कायो बढायो, अनि पढायो लेखायो, नानी तिमी पढ बास, जति खर्च लाग्छ म गरिदिन्छु भनो, लुगा कपडा म किनिदिन्छु भनो, सबै उसले काम गर्न सक्ने हुँदा पनि उसको ठेक्का अझै सकिएको हुँदैन आफ्ना जीवनमा। अघि न भन्नुहोस् त, कति थोकको ठेक्का लिएर उसलाई पढाउने, लेखाउने, लगाउने, कहाँ देश घुम्ने फिर्ने सबै ठेक्का लिएर सारा परिवार एउटा हजुरबाले आफ्ना छोरा बुहारी नाति नातिना पनाति पनातिना परिवार आफन्त छोरी ज्वाइँ सबैको ठेक्का लिएर चाहिँ म गर्छु भनेपछि अनि दुःख हुन्छ हुँदैन भन्नुहोस् त? विदेशतिरको सिस्टम बडो राम्रो रहेछ। 18 वर्ष पुगेपछि छोराछोरीलाई घरबाट निकालिदिन्छन् मातापिताले, जाऊ तिमी गरी खाऊ, अब तिम्रो ठेक्का सकियो मेरा जीवनमा। अब उनीहरू आफ्ना खुट्टामा उभिएर कर्म गर्छन्, गरी खान्छन् सज्जन। हाम्रो चाहिँ अर्काको ठेक्का लिँदा लिँदै आफू सकिएको थाहै छैन। हेर्नुहोस्, यो ठेक्का लिने बानीले हामीलाई समाप्त पारेछ भन्ने कुरा बुझ्नु पर्यो। यो ठेक्काले सकेछ है सज्जन हामीलाई चाहिँ, कुरा बुझ्नु होला। त्यसै कारणले गर्दा सारा परिवारको ठेक्का लिएको छ, उसलाई भनेको छ, उसका लागि भनेको छ, आफू सकिएको थाहा छैन, उसलाई बढाउँदा बढाउँदै आफू समाप्त भइसकिन्छ। अर्काको चिन्ता बोक्दा बोक्दै सज्जन आफ्नो चिन्ता गर्नै बिर्सिन्छ मानवले, गृहस्थीले। यहाँभन्दा ठुलो दुःख जीवनमा अरू के हुन्छ र सज्जन? हेर्नुहोस् त, गृहस्थीको दुःख, जीवन यात्रा भनेको त्यस्तो हुँदो रहेछ। अर्काकै लागि चिन्ता बोक्दा बोक्दै बोक्दा बोक्दै आफू सकिएको। फलानालाई छोरालाई रोग लाग्यो, छोरीलाई रोग लाग्यो, छोराछोरी कतै गए, पीडा बोकेको छ, आफूलाई लागेको रोगको वास्ता गरेको छैन। पहिला उनीहरूलाई दबाई गरौँ न, म त छँदैछु नि भनौँ, रोग शरीरमा बढेको छ। यो ठेकेदारीले गर्दा जीवन सारा समाप्त भएछ। आफ्नो चिन्ता बोक्न छोड्न सकिएछ, सकिएछ जीवन यात्रा नै वास्तवमा। मानव जीवन त्यसैले रागीलाई बडा पीडा हुन्छ, वैरागीलाई आनन्द हुन्छ। शुकदेवजीले कति राम्रो कुरा बताउनु भयो। अनि ती द्वारपालले भने, यदुक्तम भवता विद्वान नार्थज्ञोऽयं द्विजोत्तम तत्सर्वं विस्तरेणाद्य यथार्थं वद सत्तम। तपाईले मलाई विस्तारसँग बताउनु भयो, अझै पनि विस्तारसँग बताइदिनुहोस् यो कुरा भनेर विविध कुराहरू उनले प्रश्न गरे। शुकदेवजी महामुनिले उत्तर दिनुभयो। विरक्तका कुरा, अब विरक्तले विरक्तकै कुरा त गर्ने हो नि, गृहस्थीका कुरा त गर्ने होइन। सन्यास आश्रम विरक्त जीवन नै सबैभन्दा ठुलो उत्तम आनन्दको पाटो हो भनेर शुकदेवजीले यी सारा कुराहरू बताउनु भयो। र अनि भन्नुभयो, भाइ म तिम्रा राजासँग एकचोटि भेट्न चाहन्छु, किनकि जनकको प्रशंसा त मैले धेरै सुने, उहाँ कस्तो हुनुहुँदो रहेछ, मलाई एकचोटि भेट्ने विचार छ भनेर भन्नुभयो। लगेर राजा जनकलाई गएर द्वारपालले गएर निवेदन गरे, हे महात्मन, बाहिर द्वारमा एकजना सन्त आउनुभएको छ, उहाँको स्वरूप हेर्दा बडा विद्वान जस्तो हुनुहुन्छ, बडा मजाको हुनुहुन्छ, उहाँलाई एकचोटि भेट्ने इच्छा छ भनेर त्यहाँबाट आउन लाग्नुभयो। हेर्नुहोस्, मलाई अत्यन्त भेट्ने इच्छा छ भनेपछि, भेट्ने इच्छा गर्नुभएको छ, द्वारमा आउनुभएको छ भनेपछि उहाँलाई स्वागत द्वारमा, स्वागत गृहमा लिएर आओ भनेर आज्ञा दिनुभएछ। भित्र स्वागत कक्षमा लिएर गएर राखे। अब राजाले आएर त दर्शन दिनु भएन, भेट दिनु भएन। राजाले के कर्म गर्नुभयो त भन्दाखेरि आफ्ना सेविकाहरूलाई पठाउनु भएछ। सुन्दरी सुन्दरी युवतीहरूलाई चाहिँ कसैलाई पानी दिएर पठाउनुहुन्छ, जल पिउनुहोस् भनेर। शुकदेवजी जल ग्रहण गर्नुहुन्छ, ती नारीतिर हेर्दा पनि हेर्नुहुन्न। कसैले आसन लिएर आए, कसैले स्नान गराए, कसैले वस्त्र लगाइदिए, कसैले फुलद्वारा पुष्पद्वारा पूजन गरे, कसैले चन्दन लगाइदिए। नारीहरूले सेवा गरे 2-4 दिनसम्म। उहाँलाई कुनै पनि प्रभाव पारेको छैन, किनकि उहाँ रागी होइन, वैरागी होइन। वैरागीका जीवनमा कुनै नारी आए पनि, जति नै सुन्दरी युवती आए पनि कुनै फरक पर्नेवाला छैन। उहाँका इन्द्रियहरू संयमित छन्। त्यस्तो खालको अवस्था जब देखेपछि, चाल पाएपछि राजा जनक पनि छक्क पर्नुभयो, ओहो, म आफूले आफूलाई वैरागी राजा भन्थे, मभन्दा वैरागी त शुकदेव पो हुनुहुन्छ कि क्या हो? त्यति कुरा विचार गरेर धेरै दिनसम्म परीक्षा लिएर अनि खानेकुराहरू बनाएर लिएर लगेर दिन्छन् शुकदेवजीलाई। थोरै खानुहुन्छ केवल। अब राजाकामा कति चिज पाकेका होलान् होइन, त्यस्ता त्यस्ता खानेकुराहरू ल्याएर दिन्छन्, तर उहाँलाई त्यो खानासँग पनि त्यस्तो लोलुपता छैन।
मणिमाणिक्यहरू ल्याएर ती युवतीहरूले प्रदान गर्छन्। उहाँ भन्नुहुन्छ, मलाई यो मणिमाणिक्य गहना चाहिएको छैन, लगेर राजालाई प्रदान गरिदियो, फर्काइदियो। त्यस्तो खालको वैराग्यपन देखिसकेपछि राजा जनकको मन पनि प्रसन्न भयो। उहाँ राजा जनक उपस्थित हुनुभयो शुकदेवजी महामुनिका अगाडि। हेर्नुहोस् आज आफ्ना श्रुत्वा तमागतं राजा मन्त्रिभिः सहित शुचिः पुरा पुरोहितं कृत्वा गुरुपुत्रं समभ्यगा। त्यहाँबाट उहाँले आफ्ना कुल गुरुलाई साथमा लिएर आउनुभयो राजा जनक सज्जन। हेर्नुहोस् आज। अनि आएर शुकदेवजी महामुनिलाई गृहस्थ धर्म अनुसार सन्तको साधुको स्वागत जसरी गर्नुपर्छ नि त्यो अनुसार बडा भव्य स्वागत गर्नुभयो। पुष्पद्वारा माला लगाइदिनु भयो, चन्दन अक्षता पुष्पद्वारा पूजन गर्नुभयो, पाद्य अर्घद्वारा पूजा गर्नुभयो। अनि गौ माता ल्याएर गौद्वारा स्पर्श गराउनुभयो, दान गर्नुभयो गौदान। अनि त्यस पश्चात प्रणाम गर्नुभयो पाउमा झुकेर राजाले। अनि त्यस पश्चात आसनमा आफू बस्नुभयो। बसिसकेपछि अनि राजाले प्रश्न गर्नुहुन्छ कि जातम ह्यगमनम ब्रूहि कार्यम तन्मुनि सत्तमः। हे भगवान, हजुर यसरी आउनुको कारण के हो? अचानक व्यास भनेका त मेरा गुरु पनि गुरु हुनुहुन्छ, म उहाँलाई गुरु मान्दछु भने उहाँ हजुर व्यासका पुत्र हुनुहुन्छ, त्यसैले हजुरको आगमनको कारण के हो भनेर प्रश्न गर्नुभयो। प्रश्न गर्ने बित्तिकै शुकदेवजी भन्नुहुन्छ, व्यासेनोक्तो महाराज कुरु दार परिग्रहम सर्वेषाणाम आश्रमाणां च गृहस्थाश्रम उत्तम। शुकदेवजीले भन्नुभयो, हे महाराज, मेरा पिता शुकदेवजी, मेरा पिता व्यासजीले मलाई भन्नुभयो। के भन्नुभयो भन्दा, हे पुत्र, अब तिमीले विवाह गर्नुपर्छ, गृहस्थ आश्रममा प्रवेश गर्नुपर्छ भनेर भन्नुभयो। किनकि गृहस्थ आश्रम सबैभन्दा उत्तम आश्रम हो भनेर मेरा पिताले मलाई बताउनुभयो। मैले भने सबैभन्दा उत्तम आश्रम त सन्यास आश्रम हो, गृहस्थ आश्रम उत्तम होइन, गृहस्थ आश्रममा त दुःख पीडा कष्ट हुन्छ भनेर मैले भने। र मेरा पिताले भन्नुभयो गृहस्थ आश्रम नै सबैभन्दा उत्तम आश्रम हो भन्नुभयो। र म त्यही जिज्ञासा लिएर हजुरका शरणमा आएको हुँ। पिताले मलाई पठाउनु भयो। हामी बाउ छोरामा वाद विवाद भयो होइन, मेरो चित्त बुझेन। नबुझिसकेपछि पिताजीले भन्नुभयो, एकजना जनक नाम गरिएका राजा छन्, वैरागी राजा, गृहस्थी भएर पनि बन्धन मुक्त हुनुहुन्छ, ती राजाकामा जाऊ पुत्र, तिम्रो समस्याको समाधान हुन्छ भनेर पिताजीले मलाई भन्नुभयो। त्यसै कारणले म आएको हुँ भनेर उहाँले जब भन्नुभयो, त्यति भन्ने बित्तिकै त्याज्यस्ति जनकस्तत्र जीवन मुक्तो नराधिप विदेहो लोकविदित पाति राज्य अकण्टकम। अनि उहाँ पिताजीले भन्नुभयो कि राजा भएर पनि वैराग्य झैँ बनेर, वैरागी झैँ बनेर राजाले अकण्टक राज्य सञ्चालन गरेका छन्, पुत्र जाऊ भनेर पिताले भन्नुभयो। र त्यसैले म आएको हुँ महाराज, मेरो समस्याको समाधान गरिदिनुहोस्। चार प्रकारका आश्रम मध्येमा के गृहस्थ आश्रम सबैभन्दा उत्तम आश्रम हो त? हजुरले भनेको कुरा ठिकै हो त भनेर सोध्नुभयो। पिताले भनेको ठिकै हो भन्नुभयो। राजा जनक भन्नुहुन्छ, शृणु विप्रेन्द्र कर्तव्यम मोक्ष मार्गाश्रितेन यद उपनीत वसे दादौ वेदाभ्यासाय वै गुरौ। हे ब्राह्मण देव, पहिलो कुरा त मानवले यो धरतीमा जन्म लिएर आइसकेपछि जसले मोक्ष मार्गलाई अवलम्बन गर्न चाहन्छ त्यो व्यक्तिले सर्वप्रथम त जम्मा आश्रम भनेका चारवटा हुन्छन्। ती चार प्रकारका आश्रमहरू हुन्छन् गृहस्थ जीवन मानवका। के के भन्दा ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। यी चार प्रकारका आश्रम हुन्छन्। ध्यान दिएर सुन्नुहोला, यो बडा हाम्रा, किनकि हामी पनि गृहस्थी हौँ नि त, होइन?
हामीले पनि यी कुराबाट जान्ने योग्य कुरा छ नि। देवी भागवत त नि ज्ञानै ज्ञानले भरिएको छ, बडा राम्रो छ। र यी चार प्रकारका आश्रमहरू छन्। मानवले जन्म लिएर 25 वर्षसम्म अध्ययन गर्ने, पढ्ने, 5 वर्षसम्म छोराछोरीलाई लालन पालन गर्ने, अनि 5 वर्षदेखि उता छोराछोरीलाई 16 वर्षका नहुन्जेलसम्म आफ्नै घरमा राखेर नजिकै विद्यालयमा पढाउने। त्यस पश्चात 16 वर्ष पुगिसकेपछि छोराछोरीलाई अलि टाढा अध्ययन गर्न पठाउने। तर 16 वर्षभित्रमा माता पिताले छोराछोरीलाई संस्कार दिने, शिक्षा पनि र संस्कार पनि साथसाथमा दिने, घरमै राखेर। अनि त्यस पश्चात 16 देखि उता लागेपछि राम्रो अध्ययनका लागि कतै पठाउने। र हाम्रो परम्परा त गुरुकुलीय परम्परा हो, त्यो अनुरूप शिक्षा प्रदान गर्ने। 25 वर्षसम्म भनेको पढ्ने बेला हो। 25 वर्षभन्दा अगाडि विवाह नगर्नु भन्छ हाम्रो धर्मशास्त्रले पनि। 25 वर्षसम्म के हो? पढ्ने बेला हो। र छोराछोरीलाई सानै हुँदैखेरि विद्यालय पठाइहाल्नु भन्दैन हाम्रो धर्मशास्त्रले। कमसेकम 5 वर्षका हुनुपर्छ अनि मात्रै पढ्न पठाउनु घरबाट। सुन्नुहोस् है ध्यान दिएर। अहिले त 2-2.5 वर्ष लागेका छैनन् छोराछोरी, अघि लगेर स्कुल पुर्याउँछन् होइन? अघि होइन? त्यस्तो खालको मन्टेश्वरी भन्छन्, मन्टेश्वरी होइन, त्यो त मुन्टेश्वरी नि, मुन्ट्याउँदै पुर्याउने के हो? मुन्टेश्वरी अरे। अहिले जान मान्दैन, रुन्छन् बिचरा, मुन्ट्याएको छ, पुर्याएको छ उहाँ। हेर्नुहोस् आज त्यस्तो खालको लगेर पढाउने, जबरजस्ती पढ्न पठाउने, त्यसले गर्दाखेरि छोराछोरीको दिमागमा ठुलो असर पर्छ। सुस्त मनस्थितिका विद्यार्थी हुन्छन् छोराछोरी, यो कुरा ध्यान दिनुहोला। उनीहरूलाई धुलामा हिलामा खेल्न दिनुहोस् 5 वर्षका नहुन्जेलसम्म घरमा राखेर। धुलामा खेलुन्, हिलामा खेलुन्, हावामा खेलुन्, लगेर दिनभरि खेतमा छोडिदिनुहोस्, बडा मजाले खेलुन्, हिलामा खेलुन् छोराछोरी। दरा हुन्छन् त्यस्ता भयो भने। हावा पानीसँग जुझ्न सिकाउनुपर्छ। अहिले त कोठाभित्र राखेर मोबाइल दिएर अनि लु नानी हेर भनौ, टिभी हेर भनौ, हेर्दाखेरि पहेँला छन्, अनुहारमा खुनै रगतै छैन जस्तो छ, शक्ति बिनाका भएका छन् छोराछोरी नाति नातिना पनि अहिले। हेर्नुहोस् त, पहिले पहिले 5 वर्षको हुँदा भारी बोक्न सिकाउँथे, डाँडा काँडा हिँड्न सिकाउँथे होइन? 8-10 वर्षमा त कति माउ गाई बस्तु लिएर गोठामा बस्नु पर्थ्यो नि पहिले, कति दरा हुन्थे ती छोराछोरीहरू। ल भन्नुहोस् त, हाम्रा हजुरबाहरू, हाम्रा पुर्खाहरू, माता पिताहरू हेर्नुहोस् त, अझै पनि कति हृष्टपुष्ट तगडा हुनुहुन्छ। अहिलेका छोराछोरी हेऱ्यो भनेदेखि निचोरेको कागती जस्ता रसै बिनाको अनुहार छ सबैको। कोठामा बस्ने सिवाय अरू केही पनि कर्म गर्दैन। अनि कसरी शक्ति आउँछ सज्जन? हावामा खेल्न दिनुहोस्, आँगनमा खेल्न दिनु, माटासँग खेल्न दिनु, हिलामा खेल्न दिनु छोराछोरीलाई। हिलामा नखेल, धुलामा होइन, धुलामा खेल्नुपर्छ छोराछोरीले हेर्नु। अनि मात्रै उनीहरू दरा हुन्छन् सज्जन। जुझ्न सिक्छन्, हिँड्न सिक्छन्, सङ्घर्ष गर्न सिक्छन् उनीहरूले। अनि त्यस्ता प्रकारले छोराछोरीलाई 5 वर्षभन्दा पहिले विद्यालय लगाउने होइन। उनीहरू तेरी सानैमा तपाईँले पुर्याउनु भयो भने उनीहरूको मानसिकतामा असर पर्छ, सुस्त मनस्थितिका हुन्छन् पछि गएर। 5 वर्षभन्दा पूर्व पुर्याउने होइन विद्यालयमा। हाम्रो शास्त्रले सावधान गर्छ सबैलाई। अनि त्यस पश्चात लगेर अध्ययन गराउने, 5 वर्ष पश्चात लगेर विद्यालयमा पढाउने, विद्यार्थीहरूलाई अध्ययन गराउने। 25 वर्षसम्म भनेको पढ्ने बेला हो, सम्पूर्ण अध्ययन गर्ने। अनि 25 वर्ष पुगेपछि गृहस्थ आश्रममा प्रवेश गर्ने। विवाह गरिसकेपछि 50 वर्षको हुन्जेलसम्म गृहस्थ जीवनलाई स्वीकार गर्ने। 50 वर्षसम्म गृहस्थ जीवनलाई स्वीकार गरेर छोराछोरीलाई जन्म दिने, हुर्काउने, बढाउने, पढाउने, लेखाउने, जे जे कर्म गर्ने हो त्यो 50 वर्षभित्रमा गरिसक्ने। अनि 50 वर्षदेखि 75 वर्षभित्र वानप्रस्थ जीवनलाई स्वीकार गर्ने। वानप्रस्थ भनेको वान भनेको वन, प्रस्थ भनेको जाने। श्रीमतीलाई पनि साथमा लिएर तीर्थयात्रा गर्न जाने, वनमा जाने, मन्दिरमा कतै एकान्तमा जाने, बसेर प्रभु चिन्तन गर्ने, भजन गर्ने, श्रीमान श्रीमती तीर्थयात्रा सबैतिर गरिसक्ने, 75 वर्षभित्रमा 50 देखि उता लागेपछि सुरु गरिहाल्ने दान पुण्य धर्म कर्म जे जे छ नि त्यो सबै कर्म गर्ने, श्रीमतीका साथमा बसेर हेर्नुहोस् आज तीर्थयात्रा आदि भ्रमण गर्ने, कतै गएर मन्दिरमा 2-4 दिन बस्ने, त्यतै सेवा गरिदिने हैन, आनन्द लिने, तीर्थमा गएर उतैतिर बस्ने, भजन गर्ने, भगवानको मनन चिन्तन गर्ने, गुरुद्वारा लिएको मन्त्रलाई स्वीकार गरेर मन्त्र जपादि कर्महरू गर्ने, गृहस्थीले गर्ने भनेको वानप्रस्थ जीवन। अनि घरमा पुराण लगाउने, सत्सङ्ग गर्ने जे जे छ नि त्यो 75 वर्षभित्रभित्रमा सारा कर्महरू गरिसक्ने। अनि 75 वर्ष पुगेपछि श्रीमान श्रीमती दुईजनै जीवित छौँ यदि भने त्यहाँबाट अनि सन्यास आश्रमलाई ग्रहण गर्ने, वानप्रस्थ पश्चात सन्यास जीवनलाई स्वीकार गर्ने। सन्यास भनेको के हो? कलियुगमा पहेँला कपडा लगाएर त्रिदण्ड धारण गरेर वनमा गएर भजन गर्ने यो सम्भावना छैन सज्जन, यो कुरा बुझ्नुहोला। र कलियुगमा मानवले आफ्नै घरको एउटा कोठालाई नै सन्यास आश्रम बनाउने, घरको कोठालाई। जुन दिन 75 वर्ष पुगिन्छ नि त्यस दिनदेखि उता अब मलाई संसारसँग कुनै लिन दिनु छैन, न श्रीमती, न छोराछोरी, न परिवार, न धन सम्पत्ति, न जग्गा जमिन, न वस्तुभाव, मलाई कुनै कुरासँग अब लेनदेन छैन। अब यो तिमीहरूको हो, तिमीहरूलाई चाहिन्छ भने संरक्षण गर, चाहिँदैन भने मलाई कुनै पनि कुराको मतलब छैन। अब लडेको लोटा पनि म उठाउनेवाला छैन, त्यो हेरिरहन्छु परबाट, भगवानको भजन गर्छु, तिमीहरू जे गर्छौ गर, यो तिमीहरूको हो, अब मेरो होइन भनेर सारा कुरा व्यवहारिक कर्महरू आफ्ना परिवारलाई जिम्मा लगाएर एक अनि तिमीहरूको धर्मले तिमीहरूलाई दिन्छ भने दुई छाक खान द्याऊ, मलाई दुई छाक खान द्याऊ, तिमीहरूको धर्मले दिन्छ भने। होइन यिनीहरूलाई दिनु हुँदैन जस्तो लाग्छ भने त्यो पनि ठिकै छ, तिमीहरूको मान्दैन मन भने नद्याऊ, तर आफूले पनि ध्यान राख, किनकि मलाई तिमीहरूले जस्तो व्यवहार गर्छौ तिमीहरूकाले पनि तिमीहरूलाई त्यही व्यवहार गर्नेछन्। त्यो कुरा चाहिँ भन्नुपर्छ छोराछोरीलाई पनि, तिमीहरूले मलाई जस्तो व्यवहार गर्छौ तिमीहरूलाई तिमीहरूकाले पनि त्यही शिक्षा सिकेर त्यही व्यवहार गर्नेछन् पछि। र मलाई दुई छाक खान दिन्छौ भने द्याऊ, तिमीहरूको धर्मले दिन्छ भने भनेर एकान्तमा बसेर भगवान शालिग्रामको पूजा गर्ने, शिवको पूजा गर्ने, ध्यान गर्ने, भजन गर्ने र मनलाई व्यवहारिक कर्मबाट अलग राखेर वैरागी बनाउने। सन्यास भनेको के हो भन्दा सम्यक प्रकारेण न्यासः इति सन्यासः। सन्यास भनेको उत्तम प्रकारले न्यास भनेको छोड्नु। के छोड्नु त? के छोड्नु भन्दा संसारिक कर्मलाई त्याग्नु। मैले टुप्पी छोडेँ हैन, टुप्पी काटेँ, टुप्पीले छोडेँ, जनै लगाउन छोडेँ, जनै फ्याँकिदिएँ हैन, बन्धन जति सबै तोडिसकेँ, टाई सुटबुट लगाउन छोडेँ हैन, अब पहेँला वस्त्र धारण गरेँ, घर छोडेँ भने के म सन्यासी भएँ त अब भन्दा होइन सज्जन। टाई सुटबुट प्यान्ट लगाउन छोड्दैमा मान्छे वैरागी हुने सन्यासी हुने होइन। मनद्वारा व्यवहारिक कर्महरूलाई जबसम्म त्याग्न सक्दैन मानवले तबसम्म ऊ सन्यासी कहिले पनि बन्न सक्दैन। र त्यसैले घरमै बसै बसी मान्छेले कलियुगमा मनलाई वैरागी बनाउनु पर्दछ, सन्यास बनाउनु पर्दछ। सन्यास आश्रमलाई त्यसो गर्न सकियो भनेदेखि मानवको कल्याण भएर जान्छ। यदि गृहस्थ आश्रमलाई चलाउन जानियो भने स्वर्ग भनेको यहीँ छ सज्जन, तर जानिएन भने यहाँ गृहस्थ जीवनभन्दा ठुलो नरक पनि फेरि दुनियाँमा अर्को छैन। स्वर्ग पनि यही हो र नरक पनि यही हो। यो कुरा हजुरहरूले बुझ्नुहोला। त्यसैले शुकदेवजीमा जनक राजाले जब त्यस्तो उत्तर दिनुभयो, हेर्नुहोस् आज, र शुकदेवजी भन्नुहुन्छ, उत्पन्ने हृदय वैराग्ये ज्ञान विज्ञान सम्भवे अवश्यमेव वस्तव्या आश्रमेषु वनेषु च। र जब मनमा शुकदेवजीले भन्नुभयो राजालाई, हजुरले भनेको कुरा ठिकै लाग्यो मलाई, तर जब मानवलाई सोही सुरुदेखि नै गृहस्थ जीवनमा प्रवेश गर्ने इच्छा छैन, सुन्नुहोस् है, गृहस्थ जीवनमा प्रवेश गर्ने इच्छा छैन, मन पहिले नै वैरागी भएको छ भने एकान्तमा गएर बसेर भगवानको भजन गर्न सक्छ कि सक्दैन त मानवले? के गृहस्थ धर्मबाट नै, गृहस्थ आश्रमबाट नै सुरु गरेर अन्तिममा वैरागी हुनै पर्छ भन्ने छ त? त्यस्तो सुरुदेखि नै वैरागी बन्न पनि त सकिन्छ होला भनेर प्रश्न गर्नुभयो शुकदेवजीले। राजा जनक भन्नुहुन्छ, इन्द्रियाणि बलिष्ठानि न नियुक्तानि मानद अपक्वस्य प्रकुर्वन्ति विकारां स्थाननेकसाः। हेर्नुहोस् शुकदेवजी, मान्छेका इन्द्रिय भनेका बलवान हुन्छन्। इन्द्रियका घोडालाई वशमा गर्न बडा गाह्रो छ, हैन? आँखाले भन्छ यो व्यास मण्डपतिर हेरेर किन बसिरहेको, जाउँ न अन्त राम्रा राम्रा दृश्य हेर्न जाउँ भन्छ, हैन त? यी आँखाले अन्तैतिर तानिदिन्छ। अनि मुखले जिब्राले भन्छ यो सुदो नुन खाएर एक छाक अन्न खाएर कति बसेको, हिँड्न जाउँ, मिठा मिठा खानेकुरा खान जाउँ भन्छ जिब्राले, मुखले, हैन? पानीपुरी खान जाउँ, चटपटे खान जाउँ भन्छ। अहिले त बर्गर अरे, पिज्जा अरे, के के हो के के, हैन त? त्यस्ता ती चिज खान जाउँ भन्छ। डोसा अरे, हैन? त्यस्ता खालका चिजबिज खान जाउँ भन्छ। अहिले जिब्राले हामीलाई अन्तैतिर तान्छ सज्जन। इन्द्रियका घोडा बडा बलवान छन्। हातले भन्छ नरम वस्तुको स्पर्श गर्न हिँड भन्छ, हातले अन्तै तान्छ। अनि त्यस कानले भन्छ यो भजन कीर्तन कथा सुनेर कति बसेको, हिँड्न जाउँ, डिस्को डान्स सुन्न हिँड भन्छ, फिल्मी गीत सुन्न हिँड भन्छ, हैन? ऱ्याप सङ्गीत सुन्न हिँड भन्छ। कानले अन्तैतिर तानिदिन्छ हामीलाई। खुट्टाले भन्छ कति खुम्च्याएर बसेको, बडा गाह्रो भइसक्यो, उठेर हिँडिहाल्न भन्छ खुट्टाले, हैन? शरीरले भनिरहेको छ, खुट्टाले दुखिसके, कटकटी खाइसके, पल्याटी मारेर बस्दा बस्दा उठेर हिँडिहाल्न भन्छ, हैन? कथा सुन्न बसेको 10 मिनट भएको छैन, दाहिने घुँडो कटक्क खान्छ, फेरि 10 मिनट भएको छैन, देब्रे पनि चसाक चसाक गर्छ। अनि जब म यता शरीर दुख्न थालेपछि मन कतातिर गयो भन्दा शरीरतिर गयो, कथातिर त मन लागेन, किनकि जता शरीर दुख्छ त्यतैतिर राम राम कहिले कथा सकिन्छ र उठ्नु, मरिसक्यो दुखेर सबै, हैन? यता पल्टिँदा पनि हुँदैन, उता पल्टिँदा पनि हुँदैन, अगाडि खुट्टा पसार्ने ठाउँ पनि छैन, अब के गर्ने होला? यी इन्द्रियका घोडाले मान्छेलाई बडा चञ्चल बनाउँछन्। हेर्नुहोस्, प्रत्येक इन्द्रियले अलग अलग दिशातिर मनुष्यलाई तानिरहेका हुन्छन्। त्यसै कारणले गर्दा र यो मन भनेको लोभी हुन्छ, मन पापी हुन्छ, आँखा लोभी हुन्छन्, मन पापी हुन्छ। त्यसै कारणले गर्दा हेर्नुहोस् शुकदेवजी, भोजनेच्छां सुखेच्छां वा शय्येच्छामात्मजस्य च यति भूत्वा कथम कुर्या विकारे समुपस्थिते। सन्यासी बनेर वनमा गएर त बस्यो नि, सन्यास आश्रम धारण गरे ल ठिक छ, तर वनमा गएर बसेपछि भोक त लाग्छ नि त्यतिखेर, लाग्दैन? जसरी गृहस्थीलाई भोक लाग्छ सन्यासीलाई पनि त्यस्तै भोक लाग्छ। अनि वनमा गएर बसे पनि पछि पनि भोजनको इच्छा, अनि त्यहाँबाट त्यस पश्चात सुत्ने ठाउँको इच्छा। अब जताततै सुत्ने कुरा भएन, बिछ्यौना चाहियो, हैन? सन्यासीलाई पनि त सुत्ने त चाहियो नि त। भोजनको इच्छा, सुत्ने इच्छा, कपडाको इच्छा, रोग लाग्यो भने दबाई पानीको इच्छा। त्यसै कारणले गर्दा एकैचोटि सन्यास आश्रम धारण गरेर हुँदैन, मनलाई वैराग्य बनाउन बडा गाह्रो छ। त्यसैले सबैभन्दा पहिला गृहस्थ आश्रमबाट अगाडि बढ्नुहोस्, पहिला गृहस्थ जीवनलाई स्वीकार गर्नुहोस्, अनि वानप्रस्थ अनि सन्यास क्रमबद्ध तरिकाले गयो भने बडा राम्रो हुन्छ भन्नुहुन्छ शुकदेवजी महामुनिलाई। राजा जनक भन्नुहुन्छ, ऊर्ध्वं सुप्त पतत्येव न शयान पतन्त्यध परिव्रज्य परिभ्रष्टो न मार्गम लभते पुनः। हे भगवान, कति राम्रो कुरा भन्नुभयो। हेर्नुहोस् न, माथि भएका व्यक्ति झर्छन् अरे तल सज्जन, हैन? जो माथि छ त्यो तल झर्ने हो, तर जो भुइँमै छ भने त्यो कहाँ लड्छ र? लड्छ त? लड्दै लड्दैन। जो माथि छ त्यो लड्छ, तर भुइँमै भएको व्यक्ति कहिले पनि लड्दैन। त्यसै कारणले गर्दा माथि एकैचोटि गइयो भने, ड्याम्म लडियो भने उठ्ने ठाउँ हुँदैन फेरि। त्यसै कारणले तलबाट क्रमबद्ध तरिकाले गइयो भने मात्रै जीवन राम्रो हुन्छ, उत्तम हुन्छ। त्यो कुरा बताउनुहुन्छ राजा जनकले शुकदेवजी महामुनिलाई। हेर्नु, त्यसै कारणले गृहस्थ आश्रममा जब भोग भोग्छ मनुष्यले, अनि बिस्तारै बिस्तारै त्यो कारणले गर्दा उसको मन वैरागी भएर जान्छ, अनि मात्रै वो जीवन मुक्त हुन सक्दछ भनेर बताउनुभयो। न देहो न च जीवात्मा नेन्द्रियाणि परं तप मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः। राजा जनक भन्नुहुन्छ, मान्छेलाई नि गृहस्थ आश्रम बन्धनको कारण होइन, बन्धनको कारण त मन हो। मैले अघि पनि भनेको थिएँ नि, मन भनेको घरमा लगाउने चाबी जस्तो सज्जन, ताला जस्तो। एउटै चाबीले ताला खुल्छ पनि बन्द पनि हुन्छ। एकातिर घुमायो, दाहिनेतिर मोडिदियो चाबीलाई भने, ताला चाबीलाई भने त्यो ताला मुक्त हुन्छ, खुल्छ। अर्कातिर देब्रेतिर मोडिदियो भने ताला बन्द हुन्छ, होइन? त्यस्तै प्रकारले हाम्रो मन एउटा छ, यो मनलाई भगवानतिर मोडिदियो भने हामी मुक्त हुन्छौँ, यही मनलाई संसारतिर मोडिदियो भने हामी बन्धनमा पर्दछौँ। यही नै यथार्थ कुरा हो सज्जन। त्यसै कारणले मन नै वैराग्य र मोक्षको विशेष कारण हो। त्यो कारणले गर्दा यस शुकदेवजी महामुनि मनलाई संयमित पारेर अनि तपाईँ गृहस्थ जीवनमा प्रवेश गर्नुहोस् भनेर बडा राम्रो गरी सम्झाउनु भयो। सम्झाउँदा पनि लागेन। शुकदेवजीले भन्नुभयो, मलाई यो इच्छा छैन, म त वैरागी छु, वनमा गएर बस्छु, भगवानको भजन गर्छु भनेर भन्नु। त्यति भन्दा राजा जनक भन्नुहुन्छ, पितुसङ्गम परित्यज्य त्वं वनं गन्तुमिच्छसि मृगैः सह सुसम्बन्धो भविता तेन संशयः। राजा जनकले भन्नुभयो, ल ठिक छ, तपाईँ वैरागी भएर जङ्गलमा गएर बसेर भजन गर्नुहुन्छ होला, त्यो कुरा म मान्छु, तर जङ्गलमा जाँदा पनि त तपाईँको त्यहाँ पनि सम्बन्ध जोडिन्छ। कोसँग भन्दा त्यहाँ हरिण आउँछन्, मृग आउँछन्, वनका जीवजन्तु आउँछन्, होइन? ती जीवजन्तुसँग पनि तपाईँको सम्बन्ध जोडिन्छ। दिनै पछि आएर तपाईँलाई माया गर्न थाल्छन्, तपाईँ केही खानेकुरा दिन थाल्नुहुन्छ, होइन? ती प्राणी देखेपछि त्यहाँ पनि तपाईँको उनीहरूसँग सम्बन्ध जोडिन्छ। हेर्नुहोस्, आज तपाईँ मुक्त त भए भन्नुहुन्छ, त्यहाँ पनि त जीवजन्तु छन्, कसरी तपाईँ मुक्त बन्न सक्नुहुन्छ? हेर्नुहोस् आज। अनि त्यहाँ गएपछि पनि दण्डाजीन कृता चिन्ता यथा तव वनेपि च तवैव राज्य चिन्ता मे चिन्तयानस्य वा न वा। अनि वनमा गएपछि भोक लाग्छ, खाने चिन्ताले तपाईँलाई सताउँछ, अनि तपाईँलाई मृग चर्म चाहियो, अब सुत्ने बस्ने भनेर मृग चर्मको चिन्ता तपाईँलाई लाग्न थाल्छ, फलफुलको चिन्ता, खानेकुराको चिन्ता लाग्न थाल्छ। जसरी सन्यासीहरू बसेर खाने पिउने कुराको चिन्ता, सुत्ने कुराको चिन्ता गर्छन्, त्यस्तै प्रकारले म पनि वैरागी राजा भएर राज्यको चिन्ता गर्छु, होइन? प्रजाको चिन्ता गर्छु। चिन्ता त एउटै त हो नि, चाहे सानो होस् चाहे ठुलो होस्, होइन र? त्यसै कारणले गर्दा बरु गृहस्थ आश्रममै बसेर चिन्ता गर्न सकियो भनेदेखि र प्रभु चिन्तनमा मनलाई लगाउन सकियो वैरागी बनेर भने सबैभन्दा उत्तम आश्रम भनेको गृहस्थ आश्रम हो। किनकि सज्जन, गृहस्थ आश्रमबाट जति धर्म हुन्छ, कर्म हुन्छ, त्यति धर्म कर्म दुनियाँमा अरू कुनै आश्रमबाट हुँदैन। हजुरहरूले सन्यासी महात्माले आएर दान दिनुभयो अरे भन्ने सुन्नु भएको छ कतै हजुरहरूले? साधु सन्तले दान दिनुभयो अरे भन्ने सुन्नु भएको छ? छैन। दान कसले गर्छ? गृहस्थीले, अघि होइन? अनि खेतमा अन्न कसले उब्जाउँछ? साधु सन्तले कि गृहस्थीले? गृहस्थीले। अनि त्यो खेतमा उब्जिएको अन्न दान कसले गर्छ? गृहस्थीले। र गृहस्थीले खेतमा अन्न लगाएर दुःख गरेर उब्जाएको अन्न, त्यो अन्न साधु सन्तलाई दान दिन्छन्। दान दिइसकेपछि साधु सन्तले गृहस्थीले दिएको अन्न खाएर आफ्नो जीवन निर्वाह गर्नुहुन्छ र उहाँहरूले भजन गर्नुहुन्छ। र हामीले दिएको अन्न खाएर उहाँहरूले भजन गर्नुहुन्छ भने उहाँहरूले गरेको भजनको दशांश पुण्य हामी गृहस्थीलाई पनि प्राप्त हुन्छ सज्जन। यो कुरा बुझ्नुहोला। त्यसैले गृहस्थ आश्रममा बसी बसी धर्म पुण्य कमाउन सकिन्छ, अरू आश्रममा त्यो सम्भावना छैन सज्जन। हामीले उब्जाएको अन्न दान गर्छौँ, हामीले दुःख गरेर कमाएको सम्पत्ति हामीले दान गर्छौँ, होइन? त्यसले समाजको परोपकार, समाजको राष्ट्रको सेवा हुन सक्छ, कुनै मन्दिरको देवी देवताको सेवा संरक्षण सम्वर्धन हुन सक्छ। त्यसका लागि हाम्रो जीवन धन्य हुन्छ सज्जन। त्यो पुण्यको भागी हामी बनिरहेका हुन्छौँ।
र यो सबै यहाँ जति पनि दान आदि पुण्यहरू गर्नुभएको छ, तपाईँ हजुरहरू सबै गृहस्थीले त गर्नुभएको छ नि सिंहदेवी मन्दिरमा आएर, हो कि होइन भन्नुहोस् त? यो हजुरहरूले दिएको 1 रुपियाँ 2 रुपियाँ हजारौँ लाखौँ लाख रुपियाँसम्म पनि यो हजुरहरूको पसिना यहाँ परेको छ सज्जन। र यसले गर्दा हामी गृहस्थीहरूले पुण्यको भागी बन्ने मौका पाएका छौँ। र यसपालि पनि सिंहदेवी मन्दिर समितिले हजुर हामी सबैलाई पुण्यको भागी बन्ने अवसर प्रदान गरेको छ। हेर्नुहोस् आज, किनकि धेरै वर्ष पश्चात 75 सालदेखि यता आजसम्म यस्तो मौका फेरि पाइएको थिएन। यसरी बसेर देव माताका चरणमा बसेर पुराण सुन्ने मौका हजुरहरूले पाउनु भएको थिएन, होइन? यो अमूल्य समय हजुरहरूले पाउनु भएको छ र हामीहरूले यत्रो वर्षसम्म केही न केही जम्मा गरेर राखेको धन सम्पत्ति द्रव्य ल्याएर भगवतीका चरणमा समर्पण गरेर हामी जस्ता गृहस्थीहरूले पुण्यको भागी बन्ने मौका आज यो आयोजक समितिले हामीलाई दिएको छ, हो कि होइन भन्नुहोस् त? यो साह्रै ठुलो पुण्यको भागी बन्ने अवसर हामीलाई उहाँहरूले प्रदान गर्नुभएको छ। त्यसैले हामी गृहस्थीहरूले दान गरेर पुण्य गरेर अनि धर्मको भागी बन्ने पुण्यको भागी बन्ने अवसर, यो अवसर हामीले पक्कै पनि गुमाउन हुँदैन सज्जन। र हामीहरूले अलिकति मन बढाएर, भावना बढाएर, विचार बढाएर अवश्यमेव दानादि कर्म गरौँ, पुण्य कर्म गरौँ, सत्सङ्ग गरौँ। यसले हाम्रो जीवन सदा सर्वदा धन्यमय बन्दछ सज्जन। यो कुरा र जहाँ शुकदेवजी महामुनिले त्यति भनेर राजा जनकले गृहस्थ धर्मावलम्बीका विषय, गृहस्थ आश्रम नै सबैभन्दा उत्तम आश्रम हो भनेर बताइसकेपछि बडा आनन्द आएछ। शुकदेवजीको चित्त बुझ्यो यतिखेर हेर्न, चित्त बुझ्यो र उहाँले तुरन्त राजा जनकलाई प्रणाम गरेर, मेरो मनमा चित्त बुझेको थिएन, अब हजुरले मलाई चित्त बुझाइदिनु भयो, वास्तवमा तपाईँ विद्वान राजा हुनुहुँदो रहेछ, मैले त्यो अनुभूति गरेँ, म पनि धन्य भएँ हजुरको दर्शन पाएर महाराज। अब म जान्छु र पिताको आज्ञा अनुसार गृहस्थ आश्रममा प्रवेश गर्छु भन्ने भावना मनमा लिएर शुकदेवजी महामुनि जनकपुर धामबाट फर्किएर आफ्ना आश्रममा पिताका घरमा आउनुहुन्छ सज्जन। र अब अगाडि गएर शुकदेवजी महामुनिको गृहस्थ आश्रमको कथा वर्णन गरिएको छ। आउनुहोस्, अब एउटा मिठो भजनको पालो आएको छ र एउटा भजन पश्चात पुनः हामी अगाडिको कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। एउटा मिठो भजनको आनन्द लिइहालौँ। भक्तवत्सल भगवानको, शुकदेवजी महाराजको, राजर्षि जनकको
जय हो, जय होस्। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लो पर। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लो पर। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लो पर। नारायणको शरणमा लो पर। नारायणको कृपा नभई मुक्ति पाइँदैन। नारायणको कृपा नभई मुक्ति पाइँदैन। परम पदमा जाने बाटो केही भेटिँदैन। नारायणको गरौँ चिन्तन, संसारको भुलेर
लिएर गन्थन
नारायणको गरौँ चिन्तन, संसारको भुलेर गन्थन। श्री राधे जय हो। सबरीको झुपडीमा राम आफै गए, सबरीको झुपडीमा राम आफै गए। श्री कृष्णले सुदामाको कनिका खाए। भन्नु सबले गोविन्द गोपाल नारायणको शरणमा लौ पर। भन्नु सबले गोविन्द गोपाल माताजीको शरणमा लौ पर।
नारायणको शरणमा लौ पारा,
माताजीको शरणमा लौ पर।
लौ पारा।
श्री राधे जय हो। अभिमानले चौरासीमा ज्ञानले मोक्ष धामा। अभिमानले चौरासीमा ज्ञानले मोक्ष धामा। बाँचुन्जेल संसारको सकिँदैन काम। जपौँ सबले मिलेर रामको नाम, राधे कृष्ण गोविन्द गोपाल श्याम।
राधे कृष्ण गोविन्द
जपौँ सबले मिलेर रामको नाम, राधे कृष्ण गोविन्द गोपाल श्याम।
राधे कृष्ण
श्री राधे। नाता गाँसो नारायण पावन चरणमा, नाता गाँसो नारायण पावन चरणमा। एक्लै आयौँ एक्लै जान्छौँ कोही हुन्न साथमा। भन्नु सबले गोविन्द गोपाल नारायणको शरणमा लौ पर। भन्नु सबले गोविन्द गोपाल नारायणको शरणमा लौ पर। जिन्दगीको केही छैन भर, माताजीको शरणमा लौ पर। जिन्दगीको केही छैन भर, माताजीको शरणमा लौ पर। माताजीको शरणमा लौ पर। माताजीको शरणमा लौ पर।
हेलो। श्री।